हेलो नमस्ते, 안녕하세요 여러분 भनेको हामीलाई सधैँ तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला है त। र मेनुको सेकेन्ड सिफ्टको रिजल्ट पनि आउट भइसकेको छ। हामी सबैको पर्खाइको विषय थियो मेनुको सेकेन्ड सिफ्ट कस्तो होला हैन, मेनुको सेकेन्ड सिफ्टको रिजल्ट चाहिँ कतिको कम्पिटिसनमा आउला भन्नेवाला थियो। नभन्दै रिजल्ट पनि आउट भइसकेको छ। तपाईँहरू सबैलाई थाहा भइ नै हाल्यो, कट लाइन चाहिँ हाम्रो 38 भएको छ भने लगभग लगभग 9000 भनौँ न हैन, 9000को चान्चुनमा चाहिँ उनीहरूले पास गराएको छ। अब बाँकी भनेको स्किल टेस्टमा के हुन्छ भन्ने कुरा हो र स्किल टेस्ट पनि हुने भएको छ है त। स्किल टेस्ट पनि हुने भएको छ। अब स्किल टेस्ट चाहिँ कहिले हुन्छ भन्ने कुरा फिक्स छैन, जस चाँडै नै हुन्छ, तयारीमा चाहिँ लाग्नुभयो हुन्छ। र सबैभन्दा पहिला तपाईँहरू सबैजना पासरहरूलाई चाहिँ धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र अबको स्किल टेस्ट पनि राम्रोसँग कटाउनु होला भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु भन्ने तपाईँहरूको आगामी कोरियाको प्रोसेसहरू पनि राम्रो हुँदै जाओस् भन्ने आशा राख्दछु। र जति पनि साथीहरू चाहिँ 36 37 ल्याएर फेल हुनुभयो, उहाँ साथीहरूलाई चाहिँ मन दुखी नबनाउनु होला, अर्कोचोटि भइ नै हाल्छ। योचोटि अलिकति प्रयास नपुगेको हो या चाहिँ लकले साथ नदिएको हो, मेहनत त उति नै गरेको थियो 40 ल्याउने जति नै, तर कहाँनिर साथ पुगेन या विविध कुराहरू हुन सक्ला। यो कुराले गर्दाखेरि योपालि तपाईँले आफ्नो लक्ष्य भेटाउन सक्नु भएन, केही छैन, अर्कोचोटि अवश्य नै भेटाउनु हुनेछ हैन। मनमा चाहिँ एउटा आशा भरोसा अनि त्यसपछि सधैँ पनि भविष्यमा चाहिँ म राम्रो गर्छु भन्ने एउटा सोच राखेर अगाडि बढ्नुभयो भने अभियसली नै तपाईँले त्यो कुराहरू चाहिँ अचिभ गर्न सक्नुहुन्छ भन्ने मेरो चाहिँ तपाईँहरूलाई एउटा सल्लाह भनौँ या सुझाव भनौँ छ। र राम्रोसँगले अगाडि बढाउनु होला र पढाइ चाहिँ नछोड्नु होला, पढाइ अझै पढ्दै जानु होला। फेल भए पनि केही छैन, अर्कोचोटि भइ नै हाल्छ है त। र अब जाउँ हामी मेनुको सेकेन्ड सिफ्टतिर अलिकति फोकस गरौँ है त। मेनुको फर्स्ट सिफ्टलाई हेर्ने हो भने चाहिँ सेकेन्ड सिफ्टमा हामीले कम्पिटिसन चाहिँ एकदमै हुन्छ भन्ने सोचेको थियौँ, किनभने यो बिचमा अधिकांश विद्यार्थीहरूले पढ्ने मौका पनि धेरै पाउनुभएको थियो। र अर्को कुरा भनेको तयारी पहिल्यै गरेर बस्नुभएको साथीहरूको त तयारी झनै राम्रो हुने भइ नै हाल्यो। त्यो सँगसँगै अब भर्खरै बुक आदि पुगेको होइन, भर्खर बुक स्टार्ट गरेको जति पनि साथीहरू हुनुहुन्थ्यो फर्म भर्ने टाइममा, त्यो बेलादेखिको यो बेलासम्मको पढ्ने टाइम पनि उहाँहरूले मजाले पाउनुभएको थियो। त्यसले गर्दाखेरि पनि कम्पिटिसन टफ नै हुन्छ भन्ने आशा लागिरहेको थियो मलाई चाहिँ होइन। नभन्दै कट लाइन 38 भयो, कम्पिटिसन टफ भन्नुपर्छ हामीले होइन। किनभने यदि 37सम्म कट लाइन आउनको लागि चाहिँ कोटा कम्ती पनि 11,000सम्म अथवा 10,000सम्म बढाइदिएको भए चाहिँ कट लाइन 37सम्म आउँथ्यो होला। तर अब लगभग लगभग 9,000 चान्चुन दिएको छ होइन। अब त्यतिमा 38 भनेको त धेरै नै कम्पिटिसन नै भइहाल्यो है। र अर्को कुरा चाहिँ के रहेको छ भने हाम्रो मेनुको सेकेन्ड सिफ्टमा चाहिँ अब धेरैजना साथीहरूले चाहिँ होइन यो कट लाइनको बारेमा पहिल्यै पहिलादेखि नै गेस गरिरहनु भएको थियो, कतिले 37 36 भनिरहनु भएको थियो होइन। तर यो कुराहरू चाहिँ कस्तो हुन जान्छ भने अब हामीले भनेको जस्तो हुन्छ भन्ने हुँदैन होइन। कतिपय कुराहरू चाहिँ तपाईँले मैले भनेको कुरा नै ठ्याक्कै हुन्छ भन्ने हुँदैन। यो भनेको कुरा चाहिँ अब पछि कम्पिटिसनले आफै देखाउने कुरा हुन्छ होइन। योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ हामीले एउटा भिडियो बनाएको थियौँ, योपालिको कट लाइन चाहिँ कति हुन्छ भनेर एउटा मैले चाहिँ सबै कुराहरूलाई समीक्षा गरेर बनाएको थिएँ। त्यसमा चाहिँ मैले गेस गरिरहेको चाहिँ 38 नै थियो कट लाइन होइन। र धेरैजना साथीहरूले 38 नै कट लाइन गेस गरिरहनु भएको थियो, किनभने योपालि अब कम्पिटिसन पनि त त्यही मात्रामा भइरहेछ, त्यत्तिकै हाई छ होइन। त्यसले गर्दाखेरि पनि अभियसली कट लाइन चाहिँ 38 नै हुन पुग्यो। अब यसमा केही पनि छैन र अर्कोचोटि फेल भएको साथीहरूले अर्कोचोटि प्रयास गर्नु अभियसली भइ नै हाल्छ, हार चाहिँ नमान्नु होला है त। र पासर साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब चाहिँ तपाईँले स्किल टेस्टको तयारीहरू गर्न थाल्नुहोला। अब छागीसोगीदेखि लिएर बेसिक स्किल्सहरूको ट्रेनिङहरू लिनु पर्ला होइन। आफ्नै इन्स्टिट्युटमा छ भने त आफ्नै इन्स्टिट्युटमा गर्नुहोला, छैन भने अब बाहिर कता छ त्यहाँ खोजेर चाहिँ तपाईँले धमाधम प्र्याक्टिस गर्न थाल्नुभयो हुन्छ। किनभने जति चाँडो तपाईँले प्रिपेरेसन राम्रो गर्नुभयो स्किल टेस्ट त्यति नै राम्रो हुने हो होइन। र स्किल टेस्ट डराउनु पर्ने खालको हुन्न, राम्रोसँग प्रिपेरेसन गरेर जानुभयो भने स्किल टेस्ट राम्रोसँग कटाउन सकि नै हाल्नुहुन्छ होइन। अब मेन कुरा भनेको छागीसोगीमा छ होइन, छागीसोगी राम्रो बनाउनु होला। अब छागीसोगीभित्रखेरि पनि तपाईँको अब त्यो क्रस क्वेसनहरू हुनसक्छ, क्रस क्वेसनहरूलाई पनि अलिकति राम्रोसँग प्रिपेरेसन गर्नु होला होइन। त्यसपछि भनेको अर्को कुरा भनेको बेसिक स्किल छ, त्यो पनि राम्रोसँग प्र्याक्टिस गर्नु होला, प्रिपेरेसन गर्नु होला, त्यसमा पनि टाइम दिएर प्र्याक्टिस गर्नु होला। 2-4 दिन मजाले प्र्याक्टिस गर्नुभयो भने बेसिक स्किल्स पनि तपाईँले राम्रोसँग कभर गर्न सक्नुहुन्छ। बाँकी कुराहरू भनेको त खासै त्यस्तो केही पनि हुन्न। स्किल टेस्टमा नडराउनु होला, ढुक्क भएर चाहिँ आफ्नो प्रिपेरेसन गरेर जानु होला र ढुक्क भएर इन्टरभ्यूहरू दिनु होला। त्यसमा केही नराम्रो हुनेवाला छैन होइन। र तपाईँले जहाँसम्म लाग्छ स्किल टेस्ट पनि राम्रोसँग कटाउनुहुन्छ। र बाँकी जति पनि साथीहरू फेल हुनुभयो, फेरि पनि भन्छु, मन नदुखाउनु होला, अर्कोचोटि अभियसली भइ नै हाल्छ। र अबको प्रोसेसहरू पास भएका साथीहरूको राम्रोसँग हुँदै जाओस्। र मेरो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि एकचोटि भन्न चाहन्छु, सब्सक्राइब गरिदिनु होला। र आजको लागि चाहिँ यति भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।